हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा यो क्रोएसियामा 30 वर्षभन्दा माथिकोले ट्याक्स रिटर्न पाउन सकिन्छ कि सकिँदैन त भनेर म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू पनि 30 वर्षभन्दा माथिको हुनुहुन्छ र क्रोएसियामा हुनुहुन्छ अथवा क्रोएसिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियो केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र मैले योभन्दा अगाडिको भिडियोमा क्रोएसियामा ट्याक्स रिटर्न हुन्छ, 30 वर्षभन्दा तलकोले चाहिँ सबैले एप्लाई गर्नुहोस् भनेर भनेको थिएँ र धेरैजना साथीहरूले त्यो भिडियो हेर्नुभयो र ट्याक्स रिफन्डको लागि एप्लाई पनि गर्नुभयो र प्रायः साथीहरू सबैजनाले चाहिँ पाइसक्नुभयो होला र कतिपय साथीहरूले चाहिँ पाइसक्नु भएको छैन होला, त्यो पनि पाउनुहुन्छ है। र मैले अहिले कुरा गर्न गइरहेको छु 30 वर्षभन्दा माथिको हकमा चाहिँ के छ भन्ने बारेमा है त। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरू यदि 30 वर्षभन्दा माथिको हुनुहुन्छ भने पनि तपाईँले गजबले चाहिँ यो ट्याक्स रिटर्न चाहिँ पाउन सक्नुहुन्छ है। तर त्यो चाहिँ एउटा कन्डिसनमा मात्रै तपाईँहरूले पाउन सक्नुहुन्छ र जुन चाहिँ यदि तपाईँहरू चाहिँ तपाईँहरूको स्यालेरीबाट चाहिँ कम्पनीले तिर्नुपर्ने ट्याक्सभन्दा यदि बढी तिरेको छ भने मात्रै तपाईँहरूले पाउने हो। र फेरि पनि म भन्छु, यो चाहिँ 30 वर्षभन्दा तलकोले जति पनि पाउँछ यो 100% र 50% जति पनि यो नीतिहरू छ त्यस्तै गरी चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न, त्यस्तै गरी चाहिँ तपाईँहरूले पाउने होइन। यो जस्ट मैले फेरि पनि भने यो यदि स्यालेरीबाट चाहिँ कम्पनीले तिर्नुपर्ने ट्याक्सभन्दा बढी तिरेको छ भने मात्रै तपाईँले पाउने हो। र यो चाहिँ हामीले कसरी थाहा पाउने त, अब बढी तिरेको छ कम्पनीले अथवा कम तिरेको छ भनेर चाहिँ यो कसरी थाहा पाउने भन्दा चाहिँ यसको लागि चाहिँ तपाईँहरू आफै यो ट्याक्स कार्यालयमा गएर बुझ्नुपर्ने हुन्छ है। यहाँ किनकि यहाँको यो नीतिमा चाहिँ होइन, नियम कानुनमा चाहिँ यो ट्याक्सको चाहिँ लिमिट तोकेको छैन है। 15%देखि 30%सम्म खुलाएको छ यहाँको सरकारलाई तिर्नुपर्ने ट्याक्स चाहिँ। तर पनि अब यो त्यति तिरे पनि भने पनि एक्ज्याक्टली चाहिँ भनेको छैन, यति नै तिर्नुपर्छ फरेनर वर्करहरूले यस्तो भनेर चाहिँ भनेको छैन है। 15%देखि 23%सम्म चाहिँ भनेको छ। तर अब त्यसमा चाहिँ कति तिर्नु पर्यो, कति तिरिरहेछ भनेर चाहिँ अब त्यसको लागि जाँच्नको लागि चाहिँ कर कार्यालय नै जानु पर्यो तपाईँहरू। र यो ट्याक्स चाहिँ कसरी निर्धारण गर्ने रहेछ भन्दा यहाँको स्थानीय तहले नै निर्धारण गर्ने रहेछ कति चाहिँ तिर्नुपर्छ कम्पनीले भनेर। अब ठुल्ठुलो सहरको छ भने त्यो अनुसार पऱ्यो, सानो सिटीहरूको छ भने चाहिँ त्यो अनुसारको यो स्यालेरीहरू चाहिँ तिर्नुपर्ने रहेछ। यो चाहिँ स्थानीय तहले नै निर्धारण गर्ने रहेछ ट्याक्स चाहिँ हामीले कति तिर्नुपर्छ भनेर है। र अब चाहिँ यो 2025को ट्याक्स चाहिँ यही जनवरीदेखि फेब्रुअरी 28सम्म चाहिँ खुल्छ र यो बिचमा चाहिँ तपाईँहरू आफै पनि ट्याक्स कार्यालयमा गएर बुझ्नुहोस्, 30 वर्षभन्दा जो जो चाहिँ माथि हुनुहुन्छ उहाँहरू त्यहाँ गएर बुझ्नुहोस् हाम्रो ट्याक्सको स्थिति के छ, हामीले पाउँछ पाउँदैन भनेर। तपाईँहरू त्यहाँ गएर बुझ्नुभयो भने उनीहरूले भनिदिन्छ त्यहाँनिर होइन, ट्याक्स पाउने नपाउने भनेर। र तपाईँहरूले चाहिँ खुलाउनुहोस्, म चाहिँ 30 वर्षभन्दा माथिको र मेरो ट्याक्स चाहिँ कम्पनीले कति तिरिरहेको छ भनेर एकचोटि तपाईँहरू बुझ्नुहोस् है। यो चाहिँ यदि बढी तिरिरहेको छ भने तपाईँले गजबले पाउनुहुन्छ है यो चाहिँ। तर त्यो नर्मल्ली अरू जस्तै गरेर यो 100% 50% त्यस्तो पाउने चाहिँ होइन है। तपाईँहरूले जस्ट कम्पनीले बढी तिरिरहेको छ भने मात्रै पाउने हो र हजुरले गजबले पाउन सक्नुहुन्छ है। र कतिपय साथीहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, हामीले चाहिँ ट्याक्स पाइरहेको छौँ तर हामी चाहिँ 30 वर्षभन्दा माथिको हो भनेर पनि भनिरहनु भएको थियो। र उहाँहरूले पाउनुको कारण पनि यही हो है, यो चाहिँ 30 वर्षभन्दा माथिकोले पाउनुको कारण पनि यही हो। यो चाहिँ कम्पनीले उहाँहरूको स्यालेरीबाट बढी तिरेकोले गर्दाखेरि यो चाहिँ पाउने हो, त्यो चाहिँ ट्याक्स रिटर्न दिन्छ है, सरकारले गजबले दिन्छ। त्यसैले तपाईँहरू पनि यदि 30 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ गजबले तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ है, हामीले चाहिँ कति पाउँछौँ भनेर तपाईँहरू बुझ्न सक्नुहुन्छ। र यो डेट चाहिँ मैले फेरि भने यो चाहिँ जनवरीदेखि फेब्रुअरी 28सम्म खुल्छ, तपाईँहरू एकपटक गएर कर कार्यालयमा गएर तपाईँहरू बुझ्न सक्नुहुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको भिडियोमा यो ट्याक्स सम्बन्धी चाहिँ यो 30 वर्षभन्दा माथिकोले पाउने नपाउने के छ व्यवस्था भनेर हजुरहरूसँग मैले सेयर गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। Okay, see you next video, bye.